हो नि हजुर, गोर्खे खुकुरी। रोटी साथीहरू, रोटी। यहाँ चाहिँ यता। सोनी, यस्तो पनि हुन्छ होइन, यस्तो पनि हुन्छ होइन। ठुलो झोला बोकेर हिँड्यौँ साथीहरू हामी। ठिक्क सामान बोक्ने पनि भेटाइहाल्यो। हेलो एभ्रिवान, गुड मर्निङ, जोजोलोप्पा, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ सुन्नु श्रेष्ठ फेरि पनि आइसकेको छु नयाँ भिडियोको साथमा हजुरहरूको सामने। अनि आज चाहिँ मैले मर्निङमै भिडियो लिएको छु साथीहरू। अनि आज चाहिँ 9 बजेको छ, बज्न लाग्दैछ 9। अनि म चाहिँ भिडियो स्टार्ट गरिसकेको छु। अनि आज चाहिँ मेरो घरमा फेरि खानेकुराकै कुरा साथीहरू, अरू त केही हुँदैन। अनि आज चाहिँ हाम्रो घरमा के पकाउँदै हुनुहुन्छ त म देखाउँदैछु हजुरहरूलाई। यता चाहिँ हाम्रो मम्मीहरू तिनजना लस्कर रोटी पकाउने, एकजना मिलाउने, एकजना।
होइन, रोटी चाहिँ एकजनाले मात्रै पकाएको, तिनजना आमाहरूको चाहिँ यो रोटी पकाई हेराई सघाई हेराई सघाई पकाई सघाई मात्रै हो है।
अनि यहाँ चाहिँ तेल हाल्दै हुनुहुन्छ, भर्खर स्टार्ट गर्दै हुनुहुन्छ।
पिठो चाहिँ के के को थाहा छ? फापरको पिठो, गहुँको पिठो, चामलको पिठो, तिन थोक मिलाएर रोटी खान हाल्दैछौँ क्या, सेलरोटी हामीले।
हजुर, अब हामी चाहिँ एकछिनतिर देखाउँछु म फेरि कस्तो हुन्छ रोटी आजको भनेर चाहिँ।
यत्रो ठुल्ठुलो हुन्छ नि फन्के रोटी थालमा।
रोटी साथीहरू, रोटी। यहाँ चाहिँ यता कस्तो राम्रो भएको छ नि, तर हामी चाहिँ रोटी पकाउँदैछौँ साथीहरू। यस्तो खानेकुरा खानलाई चाहिँ हाम्रोमा चाहिँ केही आउनै पर्दैन, खाइहाल्छौँ हामी चाहिँ बनाएर। यता पसिना चुहाउँदै गर्मीमा। साथीहरू, लु अब ब्याग बोकेर हामी त स्कुलतिर पो लाग्यो। म चाहिँ यहाँ बहिनी बिरामी छ, अनि बहिनी बिरामी भएकोले चाहिँ बोर्डिङ छोडिदिन जानु लागेको। बोर्डिङ चाहिँ यही एउटा घरदेखि पछाडि हो। के गर्नुभएको? ए, अब बहिनीलाई छोडेर आउनु पर्यो म चाहिँ। बहिनीको आज टेस्ट थियो नि त, अनि त्यही भएर पनि जबरजस्ती ल्याइदिएको। अनि म्यामहरूलाई अब टेस्ट सकेर चाहिँ छोडिदिनु भन्ने हो। म चाहिँ घरतिर फर्किएको साथीहरू। अब चाहिँ हामी खाना खान लागेको। मम्मीले चाहिँ आज दाल बनाउनु भएको छ। यता माम, यो के को साग हो?
साग लट्टे।
लट्टे साग हो। अनि यहाँ चाहिँ करेला र आलु, यहाँ चाहिँ मोही।
A few moments later.
साथीहरू, मम्मीले चाहिँ बिहान रोटी बनाउनु भएको थियो। अनि मैले चाहिँ यहाँ भेन्डीको अचार म देखाउँदैछु ल। भेन्डीको अचार रेडी गरेको छु साथीहरू मैले चाहिँ। अनि त्यहाँबाट रोटी त बिहानै मम्मीले बनाउनु भएको हजुरहरूलाई थाहा नै छ। अनि म चाहिँ अहिले चाहिँ यहाँ चिया पनि बनाउँदैछु साथीहरू। भर्खर अचार पनि बनाइसकेको। अनि म चाहिँ मम्मी भाउजूहरू सबैजनालाई नास्ता दिन लागेको। हामीले चाहिँ खासमा चाहिँ बिहान दिउँसोको लागि नास्ता हुन्छ भनेर बनाएको थियौँ नि त, अनि त्यही भएर। अनि आज चाहिँ मेरो भिडियो त्यस्तो खास केही पनि छैन, त्यही पनि हेर्दै हुनुहुन्छ होला साथीहरू। हामी चाहिँ सबै थोक पकाइसकेर होइन, खाना पनि स्टार्ट गरिसक्यौँ सबैजना। हेलो, सबैजना कता कता हुनुहुन्छ? सबैजना यताउति। हामी चाहिँ साथीहरू खाँदैछौँ रोटी। बसी पनि सकेको। भाउजूलाई चाहिँ उल्टोपट्टिबाट देखिने भएन, यता हुनुहुन्छ है। अघि देखाएको त सबैतिर। अब साथीहरू, हामी चाहिँ अहिले एटिएम जाँदैछौँ बाबा छोरी भएर पैसा निकाल्नुको लागि। पैसा चाहिँ मम्मीहरूको लागि हो, हाम्रो लागि होइन। लिन चाहिँ बाबा छोरी भएर जाँदैछौँ।
साथीहरू, म चाहिँ एटिएमबाट पैसा निकालिवरी पनि घर आइपुगेँ। खासै टाढा छैन नि त, यहीँ दुई घर परतिर त हो। अनि त्यही पनि यसो भिडियो गर्दै आएको। साथीहरू, यहाँ चाहिँ मम्मीहरू विदेश जानको लागि रेडी भएर तिनजना मम्मीहरू चाहिँ जाँदै हुनुहुन्छ।
विदेश विदेश फ्री भिसा फ्री टिकट बाई, हामी आइहाल्छौँ।
लु बाई बाई।
विदेशै विदेश, विदेश फ्री टिकट फ्री भिसा बाई। ए दाइ,
लु मम्मीहरू चाहिँ जानुभयो साथीहरू। अब म चाहिँ घरभित्रै घर रुङ्दै बस्नु पर्यो। यति विदेश जानको लागि एटिएम गएर पैसा ल्याइदिएको साथीहरू। जानुभयो मम्मीहरू। अब म चाहिँ घर रुङ्दै बिरामी बहिनीलाई हेर्दै बस्नु पर्यो। कस्तो गर्मी भयो, नुहाउनु पो पर्यो हौ अब त म त। सोनी, यस्तो पनि हुन्छ होइन, यस्तो पनि हुन्छ होइन, यस्तो पनि हुन्छ होइन। अनि
मैले खबर त पाएको थिएँ, तर मैले चाहिँ अब
भ्लगरलाई नबनाउने होइन चटपटे खाना, भ्लगरलाई नबनाउने होइन।
अनि भन्छु कि म तपाईँलाई, आउनु न।
के खिलाउने भन्नु अनि मात्रै।
पानीपुरी, चटपटे पानीपुरी गाइस।
कता पुगेर हो?
ओजस्वी, ओजस्वी, अनि फर्किँदै थिएँ क्या त्यति बेला।
ल म झर्दैछु ल। साथीहरू, म चाहिँ यत्तिकै बसिरहेको थिएँ अनि मेरो चाहिँ साथी आउनु भएछ कि मुनि नदेखिकन भिडियो गरेको। ला मेरो मम्मीको पो फोन आयो एकछिन ल।
हेलो गाइस, दिदीको भ्लगमा हजुरलाई स्वागत छ।
मम्मीको चाहिँ फोन आयो। अब म माताजीहरूको फोन आयो अनि यत्रो ठुलो झोला बोकेर हिँड्यौँ साथीहरू हामी। ठिक्क सामान बोक्ने पनि भेटाइहाल्यो।
हामी सौदाली भरि
Are you comedy me?
सामान भेट्ने पनि भेट्यो साथीहरू। अब लाग्यो
लाग्यो लाग्यो।
मम्मीको जामा लाएर।
ए आज किन अर्कै देखेको भनेको त मम्मीको जामा लाउनु भएको रहेछ र म त।
त्यही भएर
केही हुन्छ कि अब चाहिँ
जाँदैछौँ साथीहरू हामी चाहिँ। अब यहाँ चाहिँ मम्मीहरूको सौदा
अनि हामी घुम्दै थियौँ।
गाह्रो पर्यो है।
स्टेप स्टेप आउँदै हुनुहुन्छ साथीहरू। यो सामान चाहिँ कहाँ जानको लागि हो रेडी? साथीहरू, एउटा झोला पाइहाल्यौँ 20 केजीको। अब लाग्यौँ बाटो।
लाग्यो हामी कसरी बोकेर अब हामी हराउने।
कमेन्ट गर्नु होला है, तिनजना आमाहरू कता जान लाग्नु भएको हो? भोलिको भ्लग हेर्न नछुटाउनु होला। कतै हिँड्नु पो हाल्ने हो विदेश उठाएर आइसकेपछि साथीहरू। साथीहरू, हामी आइपुग्यौँ विदेशको सामान लिएर।
हातको हालत रातो न रातो भयो।
स्या स्या भयो, हात त झन न न न न न न न भइरहेछ। यहाँ हेर्नु साथीहरू, हाम्रो भाइ
अङ्कलहरूलाई भन्नु
अङ्कलले नि हेर्नुहुन्छ भरे भ्लग नि, भाइको बाबाले। हाम्रो ठुलो मान्छेहरू चाहिँ हाम्रो गाउँमा धेरै हुनुहुन्छ है साथीहरू, ठुलो मान्छे धेरै हुनुहुन्छ। मै रुनु भएको नचिनेर होला नि।
आउनु,
लु
हामीलाई नि हेरौँ न कमी।
ए आन्टीहरू यता हुनुहुन्छ। आन्टी
हेलो गाइस, हामी चाहिँ अब गलेर आयौँ।
आयो ए आयो, ए मौसमले साह्रो गलेर आयो अरे।
यहाँ अब तिनजना मम्मीहरू त बल्ल आइपुग्नु भयो साथीहरू सबैजना।
हेर्नु न आन्टीलाई, हामी त भर्खरै पानी ट्याङ्कीबाट आएर थाकेको छौँ यी झोला बोकेर।
हेलो, झोला नि सारी हो। तिनजना मम्मीहरू चाहिँ थाकेको अवस्था।
लिएर आएको। यहाँ हेर पानी ट्याङ्कीको।
आज हामी भ्लगमा आएको छौँ।
हेर्नु त, भरे हेर्नु नि फेरि त, अब हेर्नु नि फेरि भरे।
यहाँ हेर न भन्छु, यहाँ हेर, हामी मात्रै पानी ट्याङ्कीबाट स्टार्ट लिएर आएको।
यता मम्मीहरू गलेर टसाक टुसुक बस्नु भएको छ साथीहरू। यो चाहिँ हाम्रो बहिनीहरू, केटाकेटीको चाहिँ खाँचो छैन साथीहरू हाम्रो गाउँमा।
सबै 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 दादा।
अनि के भन्नुपर्छ दिदीको भ्लगमा?
हेलो गाइज भनिदेऊ न।
भनिदिनु त।
Hello guys.
अनि सबैजनाले लाइक कमेन्ट भनिदिनु त।
सब्सक्राइब गरिदिनु होला भन त लु।
अँ लु भन, भन त।
हाम्रो दिदीको भ्लगमा भन त।
लु भन।
दिदीको भ्लगमा
like, comment, share and
like, comment, share
ठुलो मम्मीलाई देऊ।
सब्सक्राइब गरिदिनुहोस् होला।
सब्सक्राइब गरिदिनु होला।
या भन्दै। नम्बर 1 हो नि हजुर गोर्खे खुकुरी, गोर्खे खुकुरी मायाले पहिलो नम्बरमा। हुकुमको हिक्का फुल जस्ती रे कञ्चन खोला जनाको जुन जस्ती रे।
मान्छेले नानी मन लाइक गरिदिन्छ कि।
बोक्सी माथि बेबी।
मैले बुझाइदेऊ।
Bye bye, good night. मेरो दिदीको भ्लगमा
लाइक सेयर गरिदिनुहोस् ल।
लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनुहोस् होला। नमस्ते।
बहिनीहरूलाई चाहिँ रहर साथीहरू। अनि अब चाहिँ म माथि उक्लिन लागेको नि त। अनि उनीहरू चाहिँ अझै पनि नाच्न पुरा रहर गरिरहेको थियो। अनि अब मेरो चाहिँ मम्मीहरू बाहिर गएर आउनुभयो नि त। अनि अब खानाहरू बनाउनु पर्ने हुन्छ छोरी भइसकेपछि होइन। त्यही भएर साथीहरू अब म चाहिँ खाना बनाउँछु भन्दै माथि उक्लेको। अनि बहिनीहरू चाहिँ अझै उयो अब यहाँ मम्मीहरू चाहिँ यता हुनुहुन्छ वरिपरि लागेर सामान बिचमा चाहिँ भएर के हेर्नुभएको। अनि अब चाहिँ अझै नाच्न मन गरिरहेको थियो, एकदमै रमाइलो। मलाई चाहिँ अब बहिनीहरूले भनिसकेपछि देखिन मन हुनेलाई चाहिँ किन होइन, पहिले त अब हामी यस्तो थिएन नि त, यस्तो धेरै मतलब अब देखिनु यस्तो सोसियल मिडियातिर केही नै थिएन। अनि अहिले रहर हुन्छ त देखाइदिने हो नि होइन। म त त्यस्तो केही नै लाग्दैन साथीहरू। अनि मैले पनि बहिनीहरूको एकछिन डान्स, अनि म चाहिँ अब उक्लेँ, गर्मीले कस्तो भएको क्या। अनि अब चाहिँ उक्लेको, अब चाहिँ म मम्मीहरूलाई के खानु हुने त्यही अनुसार खाना बनाउनु पर्ने हुन्छ साथीहरू। अनि बनाएँ भने पनि बनाइसकेर चाहिँ अनि भिडियो लिन्छु म फेरि। अब मम्मीहरू गलेर आउनुभएको हुन्छ नि त, चिसो तातो हेर्नु पऱ्यो मम्मीहरूलाई पनि छोरी भइसकेपछि।
सो साथीहरू, अब चाहिँ हामी मासु लिन जाँदैछौँ दोकान। अब चाहिँ हामी सिँढीमा हिँड्दैछौँ।
यहाँ बत्ती त बालिरहेको छ, त्यो पनि कस्तो अँध्यारो देखिएको नि।
मधुरो छ नि त। ओ
अब हामी चाहिँ जाँदैछौँ साथीहरू
मासु पसल। साथीहरू, हामी चाहिँ अब जाँदैछौँ।
लिनलाई। अब जाँदैछौँ साथी। मेरो बुढाबुढी साथीहरू, बुढाबुढी। म चाहिँ मासु लिएर आइपुगेँ साथीहरू, आफ्नै किचनमा मासु लिएर। अब चाहिँ म पकाउन स्टार्ट गर्छु, पकाएको चाहिँ देखाउँदिनँ ल साथीहरू। बाबाको चाहिँ स्पेसल हो यो। अब चाहिँ हामी माम खान पनि थालिसक्यौँ साथीहरू।
खाना पनि खाइसक्यौँ साथीहरू हामीले चाहिँ। अनि आजको भिडियो यति बेलासम्म हेरेर थाहा पाइहाल्नुभयो होला के कस्तो भयो होइन। अनि के कस्तो गरेँ मैले, गाउँमा जे छ त्यही देखाइदिन्छु साथीहरू। बाहिर कतै गएको छुइनँ, थाहा छ हजुरहरूलाई। अनि त्यही पनि मन पराइदिइराख्नु भएको छ, अझै मन पराइदिनुहुन्छ भन्ने आशा गर्छु। अनि जस्तो जे हुन्छ घरमा अब डेली भ्लग गर्न एकदमै गाह्रो हुन्छ, आफूले कन्टेन्ट निकाल्न सकिँदैन रहेछ होइन। म पनि अब बल्ल स्टार्टिङमै छु, थाहा पाउँदैछु कतिसम्म गाह्रो हुँदो रहेछ डेली भ्लग गर्न भनेर। अब हामी नर्मल लाइफ हुनेको चाहिँ अब झट्ट हिँड्न सकिँदैन नि त, काम केही हुँदैन भन्दा पनि त्यो झट्ट हिँड्न सकिँदैन हामी नर्मल लाइफ बस्नेहरू होइन, कति कुरा गाह्रो हुने क्या। अनि यस्तै छ जे जस्तो होइन। अनि त्यही पनि जस्तो जे छ त्यस्तै हालिदिइरहेको छु, हजुरहरूले नि मन पराइदिइराख्नु भएको छ। अनि अरू त म केही नि भन्दिनँ साथीहरू, यति बेलासम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिदिनु होला साथीहरू। अनि धेरै धेरै माया मेरो युट्युब फ्यामिलीलाई। अनि बाई बाई अहिलेलाई।